उपस्थित हुनुभएका सम्पूर्ण सहभागी महानुभावहरू, सबभन्दा पहिले यो अवसरको निम्ति म आभार प्रकट गर्दछु र यहाँहरू सबैलाई निर्वाचन आयोगको तर्फबाट आसन्न स्थानीय तह निर्वाचन हुन गइरहेको निर्वाचनमा पर्यवेक्षकको हैसियतले र पर्यवेक्षकहरूको पनि पर्यवेक्षण गर्ने हैसियतले यहाँहरूले सबै कुराहरूलाई महसुस गरेर उपयुक्त ढङ्गले पर्यवेक्षणको कार्य सम्पादन गरिदिनु हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। मैले पनि धेरै कुराहरू यहाँ भन्नु छैन। हामीले निर्वाचन सम्बन्धी कानुन, निर्वाचन आयोग सम्बन्धी कानुनले दिएको अधिकार प्रयोग गरेर यो निर्वाचन पर्यवेक्षण गर्न सक्ने अधिकार अन्तर्गत यहाँहरूकै सल्लाहमा, नागरिक समाजको सल्लाहमा एउटा कार्यविधि निर्देशिका तयार गऱ्यौँ। हाम्रो लागि मूल कानुन पर्यवेक्षणको त्यही नै हो र त्यो कानुनले व्यवस्था गरे अनुसार मेरो बुझाइमा तपाईँहरू जो आयोगले पर्यवेक्षण गर्न सक्ने र पर्यवेक्षणको निम्ति कार्यविधि निर्देशिका जारी गरेर पर्यवेक्षण गर्न सक्ने जुन कानुनको व्यवस्था छ, यो कानुन बमोजिम पर्यवेक्षण गर्न खटिनुभएका सबै संस्थाहरू, जिम्मेवारी पाउनुभएका संस्थाहरू र खटिनुभएका सम्पूर्ण व्यक्तित्वहरू आयोगको तर्फबाट आयोगकै प्रतिनिधित्व गरेर मतदान स्थल र मतदान केन्द्रहरूमा पर्यवेक्षण गर्न तपाईँहरू गइरहनु भएको छ भन्ने आयोगको बुझाइ छ। त्यसकारण यो सबै मतदान केन्द्र र मतदान स्थलहरूमा आयोगको उपस्थिति हो। अलिकति फरक मैले के देख्छु भने आयोगको पनि तपाईँहरूले पर्यवेक्षण गर्न सक्नुहुन्छ, निर्वाचन आयोगका क्रियाकलापको पनि तपाईँहरूले सकारात्मक ढङ्गले, अलिकति गलत भएको छ भने आलोचनात्मक ढङ्गले ती कुराहरू गर्न सक्नुहुन्छ। त्यसकारण पर्यवेक्षकको हैसियतमा तपाईँ आयोगभन्दा अलिकति माथि हुनुहुन्छ। आयोगको पनि गर्न सक्ने भन्ने भएपछि आयोग भन्नुको अर्थ आयोगले जुन खटाएका, हामीले चाहिँ मतदान अधिकृतसम्म खटाउँछौँ र मतदान हुन्छ, त्यो पनि गर्न सक्ने भएको हुनाले यहाँहरू सम्मानित हुनुहुन्छ। र हामीले तीनवटा मुख्य कानुन अन्तर्गत यसलाई व्यवस्थित गरेका छौँ। यसपालि पहिले हामी एउटा मूल कानुन त छँदैछन्, त्यसका अतिरिक्त पर्यवेक्षकहरूको विषयमा हामीले अनुगमनमा पनि केही केही कुराहरू उल्लेख गरेका छौँ। अनुगमन सम्बन्धी व्यवस्थामा पर्यवेक्षण सम्बन्धी निर्देशिका त होलसेल रूपमा भयो नै। यो पल्ट हामीले आचार संहितामा पनि पर्यवेक्षक र पर्यवेक्षण संस्थाको विषयमा उल्लेख गरेका छौँ। त्यसकारण पहिले म यी तिनैवटा कानुनी व्यवस्थालाई हेरिदिनको निम्ति अनुरोध गर्दछु र यी तिनवटा कानुनी व्यवस्थालाई एकै ठाउँ राखेर व्याख्या गर्ने हो भने तपाईँहरू अनुगमनकर्ता पनि हो। तपाईँहरूले जे जे त्यहाँ सूचकहरू उल्लेख गरिएका छन् त्यसमा के ठिक छ के ठिक छैन भनेर आयोगले गरेको कामको मूल्याङ्कन गर्नुहुन्छ, कति काम भएको छ भनेर। त्यसकारण तपाईँ मूल्याङ्कनकर्ता पनि हो। अहिले निर्वाचनको सन्दर्भमा तपाईँ पर्यवेक्षक त हो नै, त्यसका अतिरिक्त सबैभन्दा महत्त्वपूर्ण तपाईँ निर्वाचन आयोग र निर्वाचनमा खटिएका सबै निकायहरूको सूचना प्रदान गर्ने एउटा सूचना प्रदायकको भूमिकामा पनि हो। तपाईँले देखेको सूचनाको आधारमा निर्वाचनमा हुन सक्ने सम्भावित गडबडीलाई हामी तत्काल नियन्त्रण गर्न सक्छौँ। त्यसकारण तपाईँ सचेतक पनि हो। तपाईँ आयोगको स्वयं र अरू कुराहरू हेर्न सक्ने भएको हुनाले एउटा पर्यवेक्षक निगरानीकर्ता पनि भयो, कहाँ कसले कसरी के काम गरिराखेको छ र स्थानीय तहमा जब तपाईँ निर्वाचन गर्ने दिन त्यहाँ पुगिरहनुहुन्छ, निर्वाचनभन्दा एक दुई दिन अगाडि त्यहाँ पुगिरहनुहुन्छ, तपाईँले त्यहाँ के कुरो पुगेको छैन, के गरौँ भने यो निर्वाचन अझै राम्रो हुन सक्छ, निर्वाचन व्यवस्थापनमा कहाँ कस्ता के कस्ता कमजोरीहरू छन् भनेर व्यवस्थापन गर्न सक्ने व्यवस्थापक र सहजकर्ता पनि हो। त्यहाँ खटिएका सबै निकायहरूलाई एक अर्कामा अलिकति अन्तर सम्बन्ध कायम गरेर काम गर्नको निम्ति थोरै भए पनि निर्देशित गर्न सक्ने तपाईँ समन्वयकर्ता पनि हो। फेरि धेरै ठुलो पो रहेछु भन्ने लागेर त्यति ऊ चाहिँ नगर्नु होला। हो चाहिँ हुन चाहिँ हो, फेरि जति हो त्यो हो, मैले जे हो त्यही भनिरहेको हो तपाईँहरूलाई। त्यसकारण यी सबै विषयवस्तुहरूलाई तपाईँहरूले गम्भीरतापूर्वक मनन गरिदिनु भयो भने मलाई लाग्दछ यो निर्वाचन प्रभावकारी ढङ्गले सम्पादन हुन सक्छ भन्ने मैले ठानेको छु। आजको मितिमा आइपुग्दा अहिले आज हामी निर्वाचनको अब लगभग लगभग उम्मेद्वारहरू अन्तिम चरणमा पुगिरहेको अवस्था छ। म आजका नि केही प्रसङ्ग थोरै म कोट्याउँला। मैले आज आएर निर्वाचनलाई हेरिरहँदा मूलभूत रूपमा चारवटा कुराको संयोजन भयो भने मात्रै यो निर्वाचन राम्रो हुँदो रहेछ भन्ने महसुस गरेँ। पहिलो मैले देखेको कुरा के हो भने आयोग र आयोग अन्तर्गत जिल्ला निर्वाचन कार्यालयहरू, 753 स्थानीय तहमा रहेका निर्वाचन अधिकृतका कार्यालयहरू र अब लगत्तै हामीले गाउँपालिका नगरपालिकाका ओडा र मतदान स्थल र केन्द्रसम्म खटाउने जुन कर्मचारीहरू हुनुहुन्छ यसको समग्र व्यवस्थापन, यो एउटा सबभन्दा महत्त्वपूर्ण पक्ष हो। दोस्रो, सम्पूर्ण मतदाताहरूको मन के साँच्चै उनीहरू भयरहित वातावरणमा स्वच्छतापूर्वक निर्वाचन गर्न सक्छु भन्ने मानसिकता राख्छन्? कतिपय अवस्थामा यसले निर्वाचन सुरक्षाका प्रश्नहरू पनि उठ्लान्, तर एउटा नागरिकले मैले आफूले रोजेको उम्मेद्वारलाई अत्यन्त प्रफुल्ल भएर रोजेको ठाउँमा, इच्छाएको ठाउँमा मतदान गर्न सक्छु भनेर उसको मनले निर्णय गर्न सक्ने वातावरण भएन भने पनि हामी यो निर्वाचनको स्वच्छता कायम गर्न सक्दैनौँ। र तेस्रो मैले देखिरहेको कुरा के छ भने अहिले दल र उम्मेद्वारहरूले जुन निर्वाचन सम्बन्धी कानुन र निर्वाचन आचार संहितालाई इमान्दारितापूर्वक कदर गरेका छन् कि छैनन्, यो विषय अत्यन्त महत्त्वपूर्ण छ जुन तपाईँहरूले पनि हेर्नुपर्छ भने यी सबै कुराहरू हेर्नको निम्ति मैले देखेको चौथो र महत्त्वपूर्ण विषय भनेको निर्वाचन पर्यवेक्षकहरूको निष्पक्ष नजर, यो अर्को सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। यो निष्पक्ष भन्ने शब्द राखिरहँदा कतै पर्यवेक्षकहरू निष्पक्ष भएनन् भन्ने आशंका पो छ कि भन्ने तपाईँलाई हुन सक्दछ। तपाईँहरूकै प्रतिवेदन र हामीले गरेका निर्वाचन समीक्षाले यदा कदा यस्ता आशंकाहरू उठ्ने गरेका छन्। मेरो विश्वास आज के मात्रै हो भने विगतका निर्वाचनबाट सिक्ने हो, विगतका कमी कमजोरीबाट सिकेर अहिले नयाँ अभ्यास प्रारम्भ गर्ने हो। त्यसकारण कुनै पनि प्रतिवेदनमा र कसैले पनि औँलो ठड्याउन सक्ने गरी तपाईँको निष्पक्षतामा, तपाईँको इमान्दारितामा, तपाईँको नैतिकतामा प्रश्न उठ्ने छैन भन्ने मेरो पूर्ण विश्वास छ। तपाईँको त्यो निष्पक्ष नजर आयोगले चाहेको छ। म यो तपाईँहरूसँग अपेक्षा गर्न चाहन्छु। यो पल्ट हामीले निर्वाचनको तयारी गरिरहँदा मैले पहिले पनि भनेको थिएँ, हामीले निर्वाचनको समयमा हामी उम्मेदवारीमा लचकता अपनाउँछौँ र प्रचार प्रसारमा कठोरतालाई छोड्दैनौँ। हिजोसम्मको अवस्थाले जुन व्यापक ढङ्गले उम्मेदवारी भएको छ, यसले स्थानीय तहप्रतिको त्यहाँ नेतृत्व गर्नुपर्छ, त्यहाँ निर्वाचित हुनुपर्दछ भन्ने एउटा आम जनतामा, आम नागरिकमा त्यो भावना स्पष्ट भएको हामीले महसुस गरेका छौँ। अब हामीले त्यसलाई जगेर्ना गर्नुपर्ने अवस्था छ। केही प्रश्न सम्मानित व्यक्तित्वहरूबाट पनि उठेका छन्। मैले यसमा धेरै लामो प्रवेश गर्न चाहन्न। बत्ती निप्छ कि निप्दैन, अब सबै स्विचमा आयोगको हात हुँदैन। अब कहाँ कसले के गर्छ हामीले हेरिराखेका त हुन्छौँ। तैपनि मैले सिधा भाषामा के भन्ने गरेको छु भने आदरणीय लोकतन्त्र प्रेमी महानुभावहरू, विशेष गरेर यो लोकतन्त्रलाई विश्वास गरेर उम्मेदवारी दिने राजनीतिक दल र उम्मेदवारहरू, म यति कुरा हेक्का राखिदिनुहोस्, यो वर्षको मतपत्र अलिकति कडा कागजमा छापिएको छ, त्यसकारण यसलाई च्यात्ने र चपाउने सोचबाट मुक्त भइदिनुहोस्। यो चाहिँ अनुरोध गरेको, छाप्दै त्यसै गरी छापेको हो त्यो। त्यसो भएको हुनाले यो मेरो एकदम हार्दिकतापूर्वक अनुरोध हो। यो कुरा उहाँहरूले बुझिदिनु भयो भने मलाई लाग्दछ आगामी दिनहरूमा यस्ता प्रश्न उठ्न उठ्ने छैनन् भन्ने मलाई विश्वास छ। मैले थोरै लैङ्गिक पक्षको विषयमा मान्यज्यूबाट पनि अलिकति सम्मान्यज्यूबाट पनि प्रसङ्ग उठ्दै थियो, दुईटा दृष्टान्त मात्रै प्रस्तुत गर्छु। यो वर्ष निर्वाचनको प्रक्रिया प्रारम्भ हुँदा नहुँदै आयोगले के भन्यो भने तपाईहरूले बनाएको कानुनमा, संविधानमा हरेक निर्वाचनका प्रक्रियामा महिलाको 50% समानुपातिक समावेशी भनेको त्यति होला भन्छु मैले, 51 जति भयो नि मैले एक छोडिदिएँ, 50 भनिदिने गरेको छु। 50% सहभागिताको कुरा उठाउनु भएको छ र यो संविधान 3 वर्षभित्रमा यो दफा कार्यान्वयन के अरे धारा कार्यान्वयन गर्छु पनि भन्नुभएको छ। त्यसकारण एकपल्ट संविधानको 38(4) 4 पढिदिनुहोस् भनेर चिठी लेख्यौँ। सम्भवतः आयोगले राजनीतिक दललाई संविधानको दफा धारा पढिदिनुहोस् भनेको यो पहिलोचोटि थियो। त्यसपछि त्यसलाई टेकेर हामीले उम्मेदवारी दिँदा जुन अहिले प्रमुख र उपप्रमुखको इस्यु उठेको छ, प्रमुख र उपप्रमुखको सन्दर्भमा लेख्दा कसरी लेखियो थाहा छैन, साँच्चै मैले ड्राफ्ट गरेको भए प्रमुख र उपप्रमुख मध्ये 50% पदमा पुरुषको उम्मेदवारी दिनुपर्नेछ भनेर लेख्थेँ होला, तर महिलाको सहभागिता भनेर लेखिदिएको रहेछ। अर्थ के लाग्यो भने 50%मा महिला लेखेको हुनाले एकजना मात्रै दियो भने त महिलालाई दिनै मिल्दैन। व्याख्या हेर्नुहोस् है, म कानुनको व्याख्या त होइन, यहाँ विशिष्ट व्यक्तित्वहरू बसेका ठाउँमा वा त्यस्तै व्याख्या हुन्छ कि त्यो पनि म जान्दिनँ।